नमस्कार, नेपाल प्रेसमा यहाँलाई हार्दिक स्वागत छ। म चिरञ्जीव पौडेल। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न गठित जाँचबुझ आयोगको बहुप्रतीक्षित प्रतिवेदन बाहिरिएको छ। हक्की र निर्भीक भनेर चिनिएकी प्रधानमन्त्री सुशीला कार्कीले समेत सार्वजनिक गर्ने हिम्मत जुटाउन नसकिरहेको प्रतिवेदन भेटरान पत्रकार किशोर श्रेष्ठले जनास्था साप्ताहिक मार्फत बाहिर ल्याइदिएका हुन्। यससँगै सुशीला सरकारको दुःख त निवारण भयो, तर भोलि बन्ने नयाँ प्रधानमन्त्री बालेन्द्र शाहको थाप्लोमा प्रतिवेदनको गरुङ्गो भारी आइपरेको छ। बालेनले जोखिम लिएर प्रतिवेदन कार्यान्वयनमा लैजाने वा पुरातात्विक महत्त्वको कागजातका रूपमा दराजमा थन्क्याउने एउटा विकल्प रोज्नुपर्ने हुन्छ। भदौ 23 र 24 गतेका घटनाहरूको विश्लेषण गरेर आयोगले 898 पेजको प्रतिवेदन तयार गरेको हो। 3 पटक म्याद थपे पश्चात सरकारलाई बुझाइएको प्रतिवेदनले के दुधको दुध पानीको पानी छुट्यायो त? सिधा उत्तर हो, अँ, छुट्याएन। कुनै पनि छानबिन प्रतिवेदन आकारमा ठूलो हुँदैमा गहन र पूर्ण हुँदैन। यो प्रतिवेदन अपूर्ण र एकपाखे छ। भाषिक र प्राविधिक त्रुटि त कति छन् कति, समग्रमा कार्यान्वयनमा लैजान योग्य नै छैन। कुनै पनि छानबिन आयोगले दिने प्रतिवेदनको सिफारिस सरकारका लागि बाध्यकारी पनि हुँदैन। सरकारले उचित सम्झिएमा कार्यान्वयन हुने हो। प्रतिवेदन कार्यान्वयन हुनका लागि सबैभन्दा पहिलो र अत्यावश्यक शर्त हो यो वस्तुनिष्ठ र निष्पक्ष हुनुपर्छ। कार्की आयोग पहिलो शर्तमै चुकेको छ। प्रतिवेदनले एउटा पक्षधरता लिएको छ र पहिलो दृष्टिमै पूर्वाग्रही सिफारिस दिएको छ। भदौ 23मा गोली चलेर भएको हताहतीमा तत्कालीन राजनीतिक नेतृत्व र सुरक्षा निकायहरूलाई लाञ्छित गर्ने र भदौ 24को विध्वंसका योजनाकार एवं आरोपीहरूलाई सुनपानी छर्केर चोख्याउने प्रतिवेदनको स्पष्ट ध्येय देखिन्छ। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री तथा प्रहरी प्रमुखलाई तोकेरै 10 वर्षसम्म जेल सजायको डिमान्ड प्रतिवेदनमा गरिएको छ। तर भदौ 24का सारा विध्वंसमा टिओबी र केही सोसल मिडिया इन्फ्लुएन्सर बाहेक कसैलाई पनि किटेर दोषारोपण गरिएको छैन। त्यसो त सुशीला कार्की नेतृत्वको सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गर्दा नै यसले कस्तो प्रतिवेदन दिन्छ भन्ने पूर्वानुमान भइसकेको थियो। कार्की जेनजी आन्दोलनको कडा पक्षधरता लिएका र तत्कालीन राजनीतिक नेतृत्व विरुद्ध खुलेर उत्रिएका पात्र हुन्। जेनजी आन्दोलनका बेला उनले फेसबुकमा लेखेका स्ट्याटसहरूको कारण नै उनी आयोगको जिम्मेवारीमा अयोग्य थिए। भदौ 24 गते कार्कीले लेखेको 3 स्ट्याटसलाई एउटै बनाएर हेरौँ। उनले लेखेका थिए, कसैलाई पनि भाग्न दिनु हुँदैन। केपी ओली हेलिकप्टरबाट भाग्ने भन्ने हल्ला चलेको छ। पूर्व प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य पूर्व मन्त्री, सांसद एवं पदाधिकारीहरू कसैलाई पनि विदेश जान र भाग्न दिनु हुँदैन। उनीहरूलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्छ। विमानस्थल बन्द गर्नुपर्छ। निजी हेलिकप्टर चलाउन दिनु हुँदैन। भारतीय र चिनिया सिमाना बन्द गर्नुपर्छ। कसैलाई पनि भाग्न नदिई थुनामा राखिनुपर्छ। यी राष्ट्रघाती अपराधीहरू कसैलाई पनि मार्नु पनि हुँदैन। भ्रष्टाचार, अकुत सम्पत्ति तथा कानुन उल्लङ्घनमा कारवाही गरिनुपर्छ। यो उनको स्ट्याटस थियो। यो स्ट्याटसको आधारमा कार्की स्वयं छानबिनमा तानिन सक्ने व्यक्ति हुन्, तर उनी आफै जाँचबुझ आयोगका अध्यक्ष बनाइए। कार्कीले त्यसबेला जे लेखेका थिए त्यही उनको प्रतिवेदनमा प्रतिबिम्बित भएको हो। प्रतिवेदनको निचोडमा तथ्यभन्दा पनि गौरीबहादुर कार्कीका व्यक्तिगत कुण्ठा हाबी छन्। प्रतिवेदनलाई उनको फेसबुक स्ट्याटसकै एउटा भीमकाय रूप मान्न सकिन्छ। उनले पहिले निष्कर्ष निकालेर त्यसपछि अनुसन्धान गरेको चाहिँ त्यो प्रतीत हुन्छ। भदौ 24को विध्वंसको पछाडि कसको हात थियो र को को संलग्न थिए भन्ने जरोमा प्रतिवेदन पुग्न सकेको छैन वा पुग्न चाहेको छैन। तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई ज्यान सम्बन्धी कसुरमा मुद्दा लगाउने सिफारिस आयोगले गरेको छ, तर उनीहरूमाथि लगाइएका आरोपहरू चाहिँ फितला छन्। प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी महानिरीक्षक तिनैजनालाई गोली हान्ने आदेश नदिएको स्वीकारोक्ति प्रतिवेदनमा गरेको छ। निजहरूले लापरवाहीपूर्वक कार्य गर्दा किशोर किशोरीहरू मारिएको भन्दै ज्यान मुद्दा लगाउन सिफारिस गरिएको हो। प्रतिवेदन भन्छ, गोली हान्न आदेश नदिएको, पूर्व मनसाय राखेर हत्या गरेको खालको वारदात नभए तापनि सुरक्षा बलले गोली चलाएर केही प्रदर्शनकारीको हताहत र गोली फायर रोक्ने रोकाउनेतिर प्रयास नै नगरी निजहरू लापरवाहीपूर्ण कार्य गरेको कारणले गर्दा किशोर किशोरीहरूको समेत ज्यान मर्न गएको देखिन आयो। यो प्रतिवेदनमा यो भनिएको छ। संसद भवनभित्र आक्रमण नहुँदासम्म प्रहरीले गोली नचलाएको प्रतिवेदनले त्यो पनि स्वीकारोक्ति गरेको छ। संसद भवनको गेटमा आगो लगाइएपछि प्रहरीले चरणबद्ध रूपमा बल प्रयोग गरेको हो। यसमा प्रहरीलाई दोषी ठहराउने कुनै पनि बलियो आधार प्रतिवेदनले दिएको छैन। एउटै तर्क गरिएको छ कि गोली प्रहारबाट केहीको मृत्यु भइसकेपछि पनि गोली रोक्नेतिर तत्कालीन प्रधानमन्त्री लगायत कुनै पनि पदाधिकारीहरू अग्रसर नभई लापरवाहीपूर्ण र हेलचेक्राइपूर्ण क्रियाकलाप र व्यवहार गरेका कारणले नै अत्यधिक मानवीय क्षति हुन गयो। जेनजी आन्दोलनमा सरकार र सुरक्षा निकायबाट कमी कमजोरी भएका हुन सक्छन्। आन्दोलनकारीसँग बेलैमा संवाद गरेर उनीहरूको माग सम्बोधन गर्न तदारुकता नदेखाएको प्रति सरकारलाई प्रश्न गर्न सकिएला। प्रदर्शनको सही लेखाजोखा गरेर उचित सुरक्षा प्रबन्ध गर्न नसकेको प्रति गुप्तचर संयन्त्र र सुरक्षा नेतृत्वमाथि औँला उठाउन सकिएला। प्रदर्शनकारीलाई बानेश्वरबाट अगाडि बढ्न जसरी पनि रोक्नु पर्थ्यो होला। कल्पना बाहिरको परिस्थिति उत्पन्न भएको हुँदा सुरक्षा निकाय र राजनीतिक नेतृत्वले समयमै समन्वय गरेर सही निर्णय लिन सकेनन्। तर ती विषयहरू फौजदारी मुद्दासँग सम्बन्धित होइनन्। नियतवश गोली ठोकेर जनहत्या गरिएको पक्कै होइन। प्रहरीले सडकमा उत्रिएका कलिला युवाहरूलाई दुश्मन ठानेका अवश्य होइनन्। उनीहरूले त आफ्नो जिम्मेवारी एउटा निभाएका हुन्। जब देशको सार्वजनिक सम्पत्तिमा आक्रमण हुन्छ, सुरक्षा त खटिएका प्रहरीले हात बाँधेर बस्न मिल्दैन थियो। गोली पनि सामान्य अवस्थामा चलेको होइन कि कर्फ्यू लागेको अवस्थामा चलेको। प्रहरीले पटक पटक माइकिङ गरेर कर्फ्यू लागेको जानकारी गराएको थियो। तर प्रदर्शनकारी पछि नहटेपछि सुरुमा पानीका फोहोर हानियो, त्यसपछि अश्रु ग्यास फालियो र अन्तिम विकल्पका रूपमा रबरको गोली र त्यसपछि बुलेटको गोली हानिएको। कर्फ्यूको समयमा हुलहुज्जत र तोडफोड हुँदा गोली चलाउन प्रहरीलाई माथिको आदेश चाहिँदैन। सामान्यतया फिल्ड कमान्डरले नै निर्णय लिन सक्छन्। त्यसैले कसले आदेश दिएको थियो वा दिएको थिएन भन्ने प्रश्न नै असान्दर्भिक छ। नेपालमा मात्रै होइन कि संसारमा जहाँ पनि यही नै हुने हो। देशको सार्वभौम सत्ताको केन्द्रका रूपमा रहेको संसद भवनमै आक्रमण र आगजनी हुन थालेपछि कुनै पनि देशमा सुरक्षाकर्मीले बल प्रयोग गर्न त बाध्य हुनैपर्छ। सुरक्षाकर्मीलाई हतियार दिनुको तात्पर्य आवश्यक पर्दा प्रयोग गर्नलाई नै हो। प्रहरीले गोली चलाउनु नै अपराध मान्ने हो भने उनीहरूको हातमा बन्दुक होइन, चक्लेट थमाइदिँदा हुन्छ। हतियार खरिदमा अरबौँ रकम खर्चिनै पर्दैन। तर त्यसपछि शान्ति सुरक्षाको जिम्मा कसले लिने? प्रधानमन्त्री, मन्त्री वा प्रहरी प्रमुखले जसरी गोली हान्ने आदेश दिँदैनन्, त्यसै गरी रोक्ने आदेश पनि उनीहरूले दिँदैनन्। यो निर्णय परिस्थितिलाई हेरेर फिल्ड कमान्डरले लिने हुन्। त्यसैले उनीहरूले गोली रोक्न आदेश नदिएकै कारणले जेल जानुपर्ने आयोगको निष्कर्ष बिल्कुलै सही छैन। भोलि सरकारले यही प्रतिवेदनका आधारमा उनीहरूलाई पक्राउ गरेर थुन्न त सक्ला, तर पर्याप्त प्रमाण नहुँदा अदालतले सहजै छोड्ने अवस्था हुन्छ। गोली लागेर थुप्रै कलिला युवाहरू ढले जो निर्दोष थिए। उनीहरूमध्ये धेरै त पहिलो पटक सडकमा आएका हुँदा हुन्। ज्यानको आहुति दिन कोही पनि सडकमा आएका थिएनन्। उनीहरूको उद्देश्य केवल सरकारलाई घचघच्याउने मात्र थियो। केही उच्छृङ्खल तत्त्वहरू घुसेर आन्दोलनलाई अशान्तिपूर्ण बनाइसकेपछि त्यसको कोपभाजनमा निर्दोष युवाहरू परे। अकारण आमाहरूको कोख रित्तियो, बच्चाहरू टुहुरा भए, महिलाहरूको सिन्दुर पुछियो। सबैभन्दा दुःखद पाटो यो हो। जसरी उनीहरू निर्दोष थिए, त्यसै गरी आन्दोलनमा मारिने र कुटाइ खाने प्रहरी पनि निर्दोष नै थिए। जिम्मेवारी पालना गर्दा उनीहरूले मुद्दा खेप्नुपर्ने, जेल जानुपर्ने हो भने भोलि प्रहरीले कुन मनोबलका साथ काम गर्लान्? देशमा कानुनी राजको अवस्था के होला? सबैभन्दा संवेदनशील विषय यो हो। भदौ 24को विध्वंसलाई लिएर भने आयोग सूचना सङ्कलनमै सीमित रह्यो। आयोगकै भनाइमा 85 अर्ब रुपियाँ बराबरको भौतिक क्षति भएको छ, तर कसैलाई पनि कारवाही सिफारिस गरिएको छैन। भदौ 24को विश्लेषण गर्न आफूहरूको ल्याकत नपुगेको भन्दै आयोग टकटकिएको छ। प्रतिवेदनमा लेखिएको छ, आयोगबाट गरिएको छानबिनमा भाद्र 23 गतेको घटनाका सम्बन्धमा केही ठोस निष्कर्ष निकाली आवश्यक कारवाहीका लागि सिफारिस गरिएको छ। भाद्र 24 गतेका घटनाहरू चाहिँ काठमाडौँमा मात्रै सीमित नभई पुरा देश नै प्रभावित हुन पुगेको र घटेका आगजनी, तोडफोड र लुटपाटका घटनाहरू व्यापक रहेको र आयोगले निश्चित सीमाहरूका कारण सम्पूर्ण क्षेत्र छानबिनको दायरामा समेट्न नसकिएको अवस्था छ। यो चाहिँ प्रतिवेदनमा लेखिएको छ। यसैबाट प्रश्न हुन्छ कि आयोगको प्रतिवेदन एकाङ्की र अधुरो छ। भदौ 24को घटनामा निष्कर्षमा पुग्न नसकेको आयोगले बरु आफ्नो क्षेत्राधिकारबाट बाहिर निस्किएर निर्वाचन प्रणालीदेखि बैंकिङ सेवा सुधारसम्मका कार्ययोजना पेश गर्न भ्याएको छ। प्रतिवेदनका केही विषयवस्तु हेर्दा त यस्तो लाग्छ कि मानव आयोगलाई भदौमा भएको जेनजी आन्दोलनको अनुसन्धान गर्न होइन, संविधान नै पुनर्लेखन गर्न म्यान्डेट दिएको थियो। दाँत दुखेर अस्पताल पुगेको बिरामीलाई ढाड मालिस गर्ने तेल दिएर पठाएको जस्तो आयोगले पत्रकारको योग्यता तोक्नुपर्ने, मोटरसाइकल मोडिफाई गर्न दिन नहुने, प्रत्येक नागरिकले सम्पत्ति विवरण बुझाउनु पर्ने जस्ता बिल्कुलै असान्दर्भिक र हास्यास्पद सिफारिसहरू गरेको छ। भोलि प्रधानमन्त्री बन्दै गरेका बालेन्द्र शाहलाई सबैभन्दा पहिलो र पेचिलो प्रश्न नै यो प्रतिवेदनलाई के गर्ने भन्ने हुनेछ। एउटा पक्षबाट उनलाई प्रतिवेदन कार्यान्वयनमा लैजान तीव्र दबाव त पर्ने पक्का नै छ, तर उनले पर्याप्त सोच विचार गरेर मात्रै निर्णय लिनुपर्ने हुन्छ। तत्कालिक लोकप्रियताका लागि प्रतिवेदनलाई अक्षरशः कार्यान्वयनमा लैजान जोडबल गरे भने त्यसले देशको सुरक्षा प्रणालीलाई दीर्घकालीन असर गर्ने र बालेन स्वयंका लागि पनि आत्मघाती हुन सक्छ। केपी ओली, रमेश लेखकलाई 2-4 दिनका लागि भए पनि जेलमा राख्न सके भने जनताको ठुलो हिस्साले बालेनलाई एकदमै महानायक भनेर एकदम वाहवाही त गर्न सक्नेछन्, तर यो नजिरले भविष्यमा उनी स्वयंलाई खतरा पैदा गर्ने सम्भावनालाई नकार्न सकिन्न। राजनीति प्रतिशोध पथमा गइसकेपछि एक दिन सबैको पालो आउँछ। बालेन पनि अनन्तकालका लागि प्रधानमन्त्री भइराख्ने छैनन्। यदि अहिलेको सरकारले डेलिभरी दिन सकेन भने 5 वर्षपछिको चुनावबाट फेरि पुरानै दलहरू सत्तामा नफर्केलान् भन्ने छैन। त्यसबेला उनीहरूको पहिलो निशानामा बालेन पनि पर्न सक्छन्। त्यसले गर्दा देश पाकिस्तान मार्गमा जाने खतरालाई उनले टाल्नुपर्छ। प्रतिवेदनमा बालेनले जेनजी आन्दोलनमा भएको बल प्रयोगलाई राज्यको आतंकवादी क्रियाकलाप र अपराध भनेका छन्। यो आफैमा अतिवादी निष्कर्ष हो। यो निष्कर्षले भविष्यमा उनीलाई सताउनेछ। उनी प्रधानमन्त्री हुँदा संसद भवनमा सुरक्षा दिने कि नदिने भन्ने प्रश्न उठ्छ। मानव काङ्ग्रेस एमाले देशभरबाट 2-4 हजार मानिस ओसारेर सिंहदरबारमा आगजनी गर्न लगायो भने बालेनले प्रहरी सेनालाई के भनेर आदेश दिनेछन्? बल प्रयोग नगर आगजनी गर्न देऊ भन्न सक्छन्? पक्कै सक्दैनन्। बालेनको प्रधानमन्त्री कालमा पनि प्रहरीको गोलीबाट मान्छे मर्न सक्लान्। यो प्रतिवेदनलाई जस्ताको तस्तै स्वीकार्ने हो भने भविष्यमा प्रहरीको गोलीबाट एकजनाको मृत्यु हुँदा पनि त्यसको जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले बोक्न तयार हुनुपर्छ, जेल जान तयार हुनुपर्छ।
त्यसले गर्दा चिन्ता चाहिँ बुढी मरी भन्ने होइन, काल पल्केला भन्ने हो। त्यसैले बालेनले क्षणिक लोकप्रियता होइन, देशको दीर्घकालीन हितलाई सोचेर यो प्रतिवेदनलाई थाँती राख्नु नै बुद्धिमानी हुनेछ। हस्, यो प्रस्तुति अहिले यति नै। नमस्कार।